झोरले दर्शन नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूमा अनि नारायण आले मगर युट्युब च्यानलमा welcome छ है। सो आजको भ्लग चाहिँ मेरो यो युएसए आएपछिको फर्स्ट भ्लग हो। भन्नाले हिजो चाहिँ उहाँ लन्डनदेखि वासिङटन डिसीसम्म एयरपोर्टसम्मको र घर आउँदासम्मको भ्लग थियो भने आज यो चाहिँ यहाँ आइसकेपछिको फर्स्ट भ्लग भनौँ न, बाहिर घुम्न गएको। सो आज हामी चाहिँ यहीँ म र मेरो बुढिया अनि सम्धी सम्धिनी नि आउनुभएको छ नेपालबाट, प्लस बुहारी कान्छी, हामी पाँचजना चाहिँ यहाँ वरिपरिको यहाँ पार्कतिर चाहिँ यसो वकिङ जाँदैछौँ होइन। त्यस कारणले चाहिँ आजको भ्लग चाहिँ यही वकिङको विषयमा हुनेछ। सो भ्लग अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट त छँदैछ है त। Okay, keep watching. आजको वेदर भन्नुपर्दाखेरि अहिले चाहिँ सनी छ। अहिले झन्डै दिनको 1 बज्नु लाग्यो नि त, त्यो भएर टेम्परेचर हेर्दाखेरि चाहिँ झन्डै झन्डै 25-26 डिग्री छ होइन। अनि आकाशमा अलिअलि बादल छ, तर मोस्ट अफ आकाश चाहिँ खुला छ। अनि गर्मी भन्नाले पनि अब घाम लागेको छ कि होइन। तर यहाँ चाहिँ के रहेछ भने यो वरिपरि रुखहरू रुख बिरुवाहरू धेरै भएको कारणले गर्दाखेरि ह्युमिडिटी चाहिँ छैन। त्यसो भएको कारणले चाहिँ त्यति साह्रो गर्मी फिलिङ चाहिँ छैन है। टेम्परेचर 25-26 डिग्री भनेको त एकदम तातो हो नि त। तर यस्तै खालको तातो चाहिँ र ह्युमिडिटी पनि तातो भएको भएदेखि चाहिँ निकै गर्मी हुन्थ्यो होला। तर यहाँ सबै रुख बिरुवा वरिपरि हावा चलेको हुनाले चाहिँ गर्मी फिल चाहिँ भएको छैन है, टेम्परेचर चाहिँ अगाडि के अरे धेरै भए पनि।
ओइ सम्धिनीहरू कता निस्किनु भयो? यतातिर है बाटो चाहिँ बिर्सिनु होला। हजुर। ल हिँड्नु।
आज युएसएको हाम्रो फर्स्ट डे। आज त्यति साह्रो टाढा कतै जाने प्लान चाहिँ छैन होइन, तर एकछिन यसो यहाँ नजिकै नजिकैको पार्कतिर जाउँ भनेको हो। अहिले चाहिँ 12 बजेर ठ्याक्कै 5 मिनट गयो यहाँको टाइमिङ, तर एकदम तातो भइरहेछ है। टेम्परेचर चाहिँ 26 डिग्री भइसकेको छ। ल हेर्नुहोस् त युएसएको गाउँहरू कति रमाइलो छ होइन, कति राम्रो। यो चाहिँ असारे फुल हो, धेरै फुलहरू फुलिरहेको छ यतापट्टि। यहाँ के फल फलेछ कुन्नी, हेर्दाखेरि स्याउ जस्तो छ, हरियो एकदम ग्रिन छ है। हेर्नु त, तर के को रहेछ थाहा भएन, अलिकति घा उतापट्टि गऱ्यो। के फल हो यसको नाम जान्नेले पछि भन्नु होला है कमेन्टमा। ल सम्धिनी सम्धी मेरो डार्लिङ बुहारी अगाडि अगाडि, म पछाडि पछाडि छु है। घामले चाहिँ कहाँसम्म पुग्न सकिन्छ यो घामले पोलेर थाहा छैन। सायद निकै नै गर्मीले शेष बनायो भने चाहिँ हामी बिचबाट फर्किन पनि सक्छौँ है, हाम्रो आजको डेस्टिनेसनमा नपुगिकन। किनभने भर्खर युकेबाट आएको, अलि जाडो जाडो नै थियो नि त युकेमा त, यहाँ त हुपुक्कै बनाइसक्यो है। यहाँनिर कस्तो मजाको पाउन्ड रहेछ है। यहाँ अलिकति नोटिस पनि लेखेको छ, danger deep pond, no swimming, wading, fishing के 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 भनेर होइन। अनि उहाँपट्टि यो आर्टिफिसियल छहरा फोहोरा बनाएको छैन, फर्र गरेको। अनि वरिपरि यस्तो मजाको हरियाली फुलहरू कति राम्रो छ होइन। ल अलि अगाडि गइसक्नु भएछ, म चाहिँ यहाँ के के मिलाउँदा। ल के चेन्ज भयो तपाईँहरूले, के चेन्ज भएको देख्नुभयो मलाई अहिले चाहिँ भन्नुहोस् है कमेन्टमा। यहाँको घरको स्टाइलहरू झन्डै झन्डै युकेको जस्तो जस्तै पनि छ है, तर एकदम राम्रो मिलेको दामी छ। यतातिर फ्ल्याट सिस्टम पनि रहेछ यतापट्टि होइन। हेर्नुहोस् यिनीहरू डिजाइन डिजाइनको घरहरू छ है।
त्यहाँ युएसएको झन्डा पनि राखेको रहेछ त्यो घरमा है। ल यो चाहिँ फेरि अर्कै किसिमको छ। अनि हरेक घरको चाहिँ यो बारदाली क्या डेक चाहिँ हुँदो रहेछ है, यो मजाको सबै ठाउँमा यस्तो डेक भएको देखेँ मैले प्रायः जसो।
यही हो गल्फ कोर्सको फ्रन्ट डेस्क त्यो गल्फ कोर्स छ नि, यहाँदेखि सुरु।
के अरे कान्छी? ए अँ, ए यिनीहरूको अफिसहरू। ए ल ल, यहाँनिर अगाडिपट्टि गल्फ कोर्स छ, हामी हाम्रो के अरे कान्छाको घर अगाडिपट्टि। अनि तिनीहरू चाहिँ त्यो गल्फ कोर्स मतलब गल्फ कोर्समा गल्फ खेल्न आउने टोलीहरूको चाहिँ कार पार्किङ यो, अनि अफिस चाहिँ त्यहाँ रहेछ है। तिनीहरूको चाहिँ अब रजिस्टर गर्नुपर्ने होला, फी तिर्नुपर्ने होला होइन। अनि यो कार पार्क यहाँ गरेपछि फेरि यो कारलाई चाहिँ त्यहाँ पार्क गरेपछि भने कारको रेजिस्ट्रेसन नम्बर दिनुपर्ने होला, एडमिनको कुराहरू हुन्छ नि त, त्यही भएर यहाँनिर चाहिँ राम्रो रहेछ। यो हाइवेको छेउछाउमा यस्तो मजाको फुटपाथ होइन, कोही कोही ठाउँमा चाहिँ यस्तो फुटपाथ हुँदैन क्या, गर्दाखेरि त्यो चौरी चौरी हिँड्नुपर्छ जस्तो लाग्थ्यो पहिला म युएसए आउँदाखेरि है। यहाँ चाहिँ राम्रो रहेछ। ए नजिकै त्यतापट्टि वेल्स फार्गो भन्ने के के, वेल्स फार्गो होम डेपो भन्ने सपिङ मलहरू रहेछ, सपिङ सेन्टर। यता हिजो हामी गएको त्यही होला। अनि त्यहाँनिर
होइन, लिएर जाने
ए स्टप भन्दैछ है, ल छिटो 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 छिटो, यहाँ फ्लासिङ गर्दैछ के छिटो छिटो भनेर हामी फुटपाथमा क्रस गर्दाखेरि।
होइन, मन्दिरहरूलाई के बनाएर
ल यति मजाको फुल फुलेको रहेछ यहाँनिर, हेर्नुहोस् त साथीहरू। ल यता लेफ्ट ह्यान्ड साइडमा चाहिँ गल्फ कोर्स रहेछ, मान्छेहरू गल्फ खेल्ने मान्छेहरू छट्टपुट्ट छट्टपुट्ट देखेको रहेछ, तिनीहरू चाहिँ गल्फ खेल्दैछन् होइन। अनि रुखहरू भित्रभित्र रहेछ, यिनीहरूले गल्फ ड्राइभ गर्दाखेरि चाहिँ अलिकति डिफिकल्टी नै छ होला निकै।
घर अलिक माथि बाबा, अलिक माथि हो।
अनि घर चाहिँ उतापट्टि पर्छ है हाम्रो घर चाहिँ। ल दामी रहेछ यो ठाउँ चाहिँ। यतातिर हरियाली हेर्नु त साथीहरू, ग्रिन स्प्रिङ गार्डन्स भन्ने ठाउँ रहेछ यता अगाडिपट्टि। ल जस गर्मी थियो, आकाशमा जहाज उड्दैछ एउटा, ल्यान्ड हुन लागेको हो कि टेकअप भएको हो त्यो। त्यहाँ माथि बादलमाथि उड्दैछ जहाज, भर्खर टेकअप भएको जस्तो छ। यहाँ हेर्नु न साथीहरू, अब यस्तो बाहिरतिर पनि पानी यस्तो मजाले फेसिलिटी रहेछ पानी हाल्ने है यस्तो फुलहरूमा। ए यहाँनिर यहाँ पाइप रहेछ होइन, अनि यहीँबाट यहीँ जोइन गरेर यो फुलमा यस्तो मजाले पानी हालिराखेको छ है अर्काको देशमा। हेर्नुहोस् त कति राम्रो छ सुविधाहरू। यहाँ भर्खर रुखहरू रोपेर यस्तो गरेको रहेछ। ल यहाँ ठाउँ ठाउँमा पानी राख्ने पाइपको एक्जिट पोइन्टहरू रहेछ के, कस्तो मजाको। हेर्नु न के को फुल हो कुन्नि, दुईटा छ यस्तो मजाले फुलेको। के भेटियो?
पाती हो कि भन्नुहुन्छ र पाती जस्तो लाग्यो, नटिप्नु मन
त्यस्तै त्यस्तै छ यहाँको। यो युएसएको पाती होला नि त। हाम्रो बाटो हो, हाम्रो बाटो हो। के टिप्यो?
ल यहाँबाट सुरु
ल हाम्दै हिँड्दैछ म चाहिँ। अब शीतल शीतल छ। यहाँ अगाडिपट्टि एउटा घर छ, के को के रहेछ कुन्नि यो? फ्रन्ट इन्ट्रेन्स क्लोज अरे, अगाडिपट्टिको इन्ट्रेन्स क्लोज छ, सायद त्यो गाडीको लागि होला, मान्छेको लागि चाहिँ नहुनुपर्ने।
यो चाहिँ त्यो बन्द रहेछ।
ए ल यहाँ चाहिँ डिसेबल पार्किङ छ।
कस्तो फुल त नेपालमा नि हुन्छ नि अन्त सम्झिनी यो पात रातो भएको
ल के के फुल हो कुन्नि, यस्तो छ ल।
हजुर, अनि कस्तो पर्पल पनि हुन्छ नि त, बुलु बुलु कलरको।
पर्पल हुन्छ एउटा त। त्यहाँ कस्तो राम्रो बनाएको थियो, बनाउँछ।
यहाँ कस्तो मजाको
यो चाहिँ हिस्टोरिकल घर, हिस्टोरिक हाउस भन्छ के अरे, कुन कुन सालमा बनेको।
बिल्डिङ रहेछ। हिस्टोरिकल रिजर्भेसन ओके ल ल ल। यहाँभित्र चाहिँ आज क्लोज रहेछ, हेर्न नपाइने भयो। हिस्टोरिकल के के थियो यहाँको हिस्टोरीको विषयमा छ होला, हेर्न नपाइने भयो अनफर्चुनेटली। ठिकै छ।
ए हो नि त, यो नि नेपालमा हुन्छ नि त।
त्यसलाई त ऊ भन्छ, यो फुललाई के भन्छ साथी हो, कमेन्टमा गर्नु होला है। नेपालमा पाइन्छ यो फुल। ल, गर्मी चाहिँ मजाले छ है।
गर्मी धेरै बढ्दैछ।
जाडोबाट आएको मान्छेलाई चाहिँ आजको गर्मीले
बनाउन लाउँछ।
हुपुक हुपुक बनाइरहेछ, तर not to worry, ठिक छ, कोही बात नै। यहाँ नयाँ पार्क बनाउनु लागेको रहेछ। यस्तो मजाको नयाँ लेआउट हेर्नुहोस् न है, भर्खर ब्रिक ले गरेको छ। यो चाहिँ स्टिल अन्डर कन्स्ट्रक्सन, यो चाहिँ कम्प्लिट भएको छैन। अनि ऊ त्यहाँनिर कस्तो मजाको ढुङ्गाको आर्च बनाएको हेर्नु न है, मजाको छ यो चाहिँ है। यहाँनिर चाहिँ धुपीको रुख छ, यो के को झार हो, यो केवारे रुख हो कि के हो होइन, यस्तो छ। यो अघिल्तिर यहाँ थकै लाग्यो भने चाहिँ बस्ने यो वुडन बेन्च पनि छ, कसले दिएको भनेर चाहिँ यहाँ लेखेको रहेछ है। ओके, हेर्नु न फुलहरू स्टिल रहेछ है यहाँनिर। अब यहाँनिर चाहिँ सूचना छ के गर्न हुँदैन भनेर होइन। यो चाहिँ यहाँ सबै अब अहिलेको मान्छेहरू सबै एजुकेटेड छन् के अरे, पढ्ने, अनि त्यहाँ के भनेको छ त्यही अनुसार चाहिँ जे जे नगर भनेको छ त्यो कुरा चाहिँ नगर्ने होइन त। यहाँनिर दामी यस्तो डोम टाइपको एउटा हट रहेछ है। अनि त्यहाँ बस्ने बेन्चहरू पनि छ भने यहाँनिर चाहिँ आहा कति दामी छ, मजाले मन्द मन्द शीतल आयो। ल यहाँ एकछिन चाहिँ
पानी
आराम गर्ने।
बाबा र मम्मीलाई हो यो पानी चाहिँ।
यहाँनिर एउटा रबिस बिन रहेछ होइन। ल हेर्नुहोस् त, युकेको र अरू देशको रबिस बिन र यहाँ युएसएको रबिस बिनमा के फरक छ ल हेर्नु है। यहाँ चाहिँ कालो प्लास्टिक बिन छ, ब्याग छ भने यस्तो काठको चारपट्टि यस्तो मजाको ऊ छ हेर्नु त बिन। त्यो त हो जाने, यो त पदिना जस्तो छ है, होइन रहेछ।
बाजुलाई
मखमली फुल हेर त कान्छी, ए आमै अर्कै कलरको हेर्नु त बुढो।
त्यही त।
खोइ
ओ
ए ल, तिहार कहिले आउँछ? मखमली फुल हेर्नु त साथीहरू, कस्तो मजाको।
सुनको साग,
यहाँ लाइब्रेरीहरू छ, अनि बाजे बोजूहरूले योगा गर्ने ठाउँ छ, यहीँ गराउँछ।
ए ए हो नि त, झन् यति राम्रो ठाउँमा
यहाँनिर एउटा हाम्रो एडेन बाबुले भने जस्तो जाइगान्टिक क्याक्टसको रुख रहेछ है।
छुन हुँदैन होला नि त।
तिनवटा हाँगा छ होइन यहाँदेखि। ल हेर्नु त कस्तो मजाले है, नेपालमा सिउडी भनिन्छ नि त होइन र, हो त्यस्तो खालको क्या। हेर्नु न पक्का ठुलो रहेछ, जाइगान्टिक रहेछ। नेपालमा केतुकी भन्ने हो कि जस्तो लाग्छ हो कि होइन, हो कि आलोभेरा हो र? यस आलोभेरा र केतुकीमा चाहिँ एउटा हो है।
कति राम्री दामी।
सम्झिनीलाई खिचिदिनु बुढो।
कति राम्रो फुल हो, लालुपाते हो होइन?
फुल भन्दा नि सम्झिने पनि राम्रो छ भयो।
बिल्कुल बिल्कुल बिल्कुल। यहाँ चाहिँ सब्जी बारी रहेछ। यहाँ के नम्बर दिएको छ 28 9 भनेर होइन, त्यो नम्बर के को लागि हो भने यहाँनिर चाहिँ यो पेपर्स रहेछ है, मजाले फलेछ होइन। भने यो चाहिँ यो सिमीको रनिङ बिन्स भन्छ होला इङ्ग्लिसमा होइन, सिमीको झ्याङ छ, भित्रभित्र फले जस्तो छ होइन। भने उतापट्टि त्यो भेडाडीको रुख जस्तो छ हो कि होइन। भने अरू अरू सब्जीहरू छ, यतापट्टि टमाटर पनि रहेछ है। अनि यहाँ चाहिँ यो अर्को खालको सिमी छ, नेपालमा नि हुन्छ यो खालको सिमी होइन। हेर्नुहोस् त मजाले सब्जी बारी रहेछ है यहाँनिर। ल दामी छ, सानो रहेछ तर दामी छ।
यहाँ सम्धी सम्धिनीको फोटो सेसन हुँदैछ।
सम्झिनु मलाई।
फोटोग्राफर चाहिँ यहाँ छोरी है।
भयो।
ल दामी हुँदैछ।
हुँदैछ। ल हाँस्नु, आफ्नो दाँत देखाएर मम्मी। साह्रै राम्रो आयो त। मान्छे राम्रो हो कि ठाउँ राम्रो हो कि क्यामेरा राम्रो हो भने
सबै मिलेको, सबै कुरो मिलेको।
मेरोबाट है।
गएपछि ओह्रालै ओह्रालो है।
ल अहिले चाहिँ हामी छ्याट्टै पक्का नेचर वकतिर झर्दैछौँ है। यो नेपालको जङ्गल जस्तो छ, यो हिँड्दै राख न।
हामी झरेको सिद्धिनै अगाडि गएर।
अनि यहाँ चाहिँ अब यो बाटो पनि यस्तो ग्राभल टाइपको बाटो छ होइन। सो यो चाहिँ पक्का नेचर वक जस्तै छ है। हेर्नु त रुखहरू आमामा कति ठुल्ठुलो छ, दामी दामी। ओ सुकेको रुख पनि रहेछ, पक्का ब्रुनाईको जङ्गल जस्तो जस्तो छ है गाँठीहरूले यो त।
यति नै नहुने रहेछ हिँड्दै थियो त।
ल म चाहिँ अगाडि अगाडि हिँड्दैछु अनि हाम्रो ज्ञान ब्याङ चाहिँ पछाडि पछाडि हुनुहुन्छ होइन। अब हामी चाहिँ पक्का नेचर वकतिर लागेछौँ होइन। यहाँ वरिपरि हेऱ्यो भने चाहिँ निकै जङ्गली जनावरहरू पनि देखिन्छ कि जस्तो छ होइन। छनलाई कतिको छ थाहा भएन। ल ल ल छिटो छिटो आउनु। हेर्नु त कति दामी छ है। अगाडिपट्टि वुडेन र उसको ब्रिज रहेछ फलामको है, पक्का दामी छ। खोला भने त्यति साह्रो छैन है। अहिले यो ड्राई सिजन भएर नि होला, पानी चाहिँ अलिअलि मात्रै छिपछिप मात्रै छ, तर पुल चाहिँ दामी छ है। हेर्नु त अब यत्रो जब खोलाको लागि पनि यस्तो मजाको पुल छ। हुन त भोलि पर्सि रेनी सिजनमा अब ठुलै आउन सक्छ होइन, तर अहिले चाहिँ त्यति साह्रो ठुलो चाहिँ खोला छैन।
अलि अगाडि आउनु, अलि अगाडि त्यो छाया हुन्छ।
आज भिडियो र फोटो सेसन चाहिँ म्याक्सिमम् हुँदैछ है। ल
उता हेर्नु, मम्मीलाई हेर्नु, ल एकअर्कालाई।
आज दुईजना सम्धिनीहरू चाहिँ स्टार है आजको। यहाँ एउटा जाइगान्टिक रुख छ होइन, रुखको फेदमा चाहिँ यस्तो रहेछ। यहाँ यो मन्दिर जस्तो छ, यहाँभित्र एउटा सानो देउताको मूर्ति हो कि जस्तो छ त्यहाँनिर है, तर हो कि होइन थाहा भएन। भने यहाँ यो रुखको स्किनमा चाहिँ मान्छेहरूले या यो लभ फल्ना लभ के के भन्ने हुन्छ नि नेपालतिर, हो त्यस्तो के, A love to B, B love to C भनेर सबै यसरी लेख्दा रहेछन् कि यहाँनिर। हेर माथिसम्म छ है। अनि यो रुखमा पनि छ बिचरा, हेर्नु त पुरा लभको साइन नै साइन छ। यो केटाकेटीहरू घुम्न आउँदा लेखेको होला नि त यहाँ। ए हामी फेरि अर्को नयाँ ब्रिजमा आयौँ, वुडेनको ब्रिज छ यहाँ। उता तलको चाहिँ फलाम मेटल र वुडको थियो भने यो चाहिँ वुडको मात्रै रहेछ। यहाँ त्यति साह्रो खोला चाहिँ छैन, पानी चाहिँ छैन। यी पानी सानी सुकेर यस्तो छिपछिप त्यही मात्रै छ। यस्तोमा पनि फेरि पुल हालेको रहेछ। ल पैसा सस्तो भएर त होला नि, तर होइन होइन, यो चाहिँ यो वकिङको लागि मान्छेहरू नेचर वकको लागि चाहिँ बनाएको हो। यहाँदेखि उहाँसम्म यस्तो मजाको काठै काठको डेक बनाएको रहेछ क्या हिँड्नको लागि। अन्त अर्काको देशमा यस्तो छ हजुर हो, के गर्ने, आफ्नो देशको स्थिति चाहिँ सम्झिनै बस्ने।
सम्झिदेखि भयो।
कति अग्लो है, सुरिलो रुख क्या यो, हेर्नु न।
हो।
यो हाँस त हाम्रै घर आउँछ जति भयो नि, तल गफ गर्छु आउँछ।
हजुर।
ए ल बस्नु एकछिन, खुट्टा आराम गर्नुहुन्छ भने यता कस्तो ऊ त्यहाँ पनि छ।
यहाँनिर बाटोभरि गुज रहेछ है। यो यस्तोलाई चाहिँ गुज भनेर भनिन्छ, के हाँस हो होइन, इङ्ग्लिसमा चाहिँ गुज भन्छ के अरे। अनि यसले खाने भनेको हो त्यसरी एउटाले खाइरहेछ नि, यो खालि घाँस खान्छ कि यिनीहरूले। प्लस यहाँ नजिकै पोखरीको माछाहरू, पोखरीमा पाउने अरू जीवजन्तु नि खान्छ, तर मेनली यिनीहरूले चाहिँ त्यस्तो खान पाएन भने चाहिँ ऊ यसरी घाँस हो खाने। कस्तो मजाले घाँस खाइरहेछ है यो एकजनाले यहाँनिर हेर्नु न, यसको खाना नै घाँस हो। ए है, यसले खाएर है कत्रो गोजेर फुल्लाएको छ यहाँ बाटोभरि चाहिँ है। हेलो। ए अनि यिनीहरूले चाहिँ घाँस खाएको भएर हग्ने चाहिँ यस्तो हो, यी बाटोभरि घाँस खाएको यस्तो हुन्छ यिनीहरूको हक चाहिँ।
यहाँ फेरि अर्को बेली ब्रिज छ होइन। अनि यहाँ फेरि अर्को पाउन्ड पनि छ होइन है। अनि यतापट्टि फेरि यो डोम आकारको बस्ने घर भन्नाले नि हेर्ने ठाउँ होइन। यहाँ रिङ्गै बेन्चहरू छ यस्तो, हेर्नु नि है, यस्तो तरिकाले। अनि यहाँबाट त्यहाँ फेरि पानीको फोहरा पनि छ। अनि यहाँपट्टि यो कमलको फुल छ होइन, हेर्दाखेरि पिनालु जस्तो छ तर यो चाहिँ कमलको फुल है। कमल फुल हिलैमा माया बस्यो दिलैमा भन्ने गीत छ नि हाम्रो सागर आर्य भाइको, हो त्यो हो, यो कमलको फुल छ यो है त। अङ्ग्रेजीमा चाहिँ लोटस भनेर भनिन्छ कि अरे। ल हामी चाहिँ पार्कमा गएर क्विक मजाले हाइकिङ जस्तै गरियो होइन। यहाँ यतातिर चाहिँ अलिक गर्मी फिल भयो फेरि, किनभने यहाँ चाहिँ यो मोटरेबल रोड छ होइन, अनि रुखहरू त्यति साह्रो छैन नि त, त्यो भएर अलिकति ह्युमिड फिल भएको छ यहाँनिर। तर उता त्यो जङ्गलतिर चाहिँ शीतलै थियो है, टेम्परेचर हाई भए पनि। ल पछाडिबाट हाम्रो ग्रुपको मेम्बरहरू चाहिँ आउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ एकछिन यो लिडल भन्ने सपमा पसेर अनि हामी ब्याक टु घर हो, किनभने ठुलो चाहिँ बाबु स्कुलबाट आउने टाइम भयो कि, त्यो चाहिँ 2:30तिर स्कुलबाट आउँछ अरे, अहिले चाहिँ 1:30 भयो। त्यहाँ लिडलमा पसेर सपिङमा अलिअलि सामान किनेर। यहाँ एउटा सानो पाइन क्रेस्ट प्लाजा भन्ने छ, यसमा चाहिँ मेन गरेर लिडल फुड मार्केट अनि टाको रक, स्टारबक्स, इन्डारोमा, D1 training, आक्यान, Five Guys, Reflection Dental and T Mobile, यति चाहिँ सप रहेछ है यहाँनिर अगाडि। यतापट्टि चाहिँ गर्मी छ बेसरी। ल यी कसको बाइक हो यहाँ ढलाएर बसेछ। हाम्रो ग्रुप चाहिँ यता अगाडितिर बढ्दैछौँ। खानेकुराहरू के के छ है यहाँ, now open भनेछ। आज सन्डे होइन, मन्डे हो। कारहरू चाहिँ निकै टन्नै छ है अझै पनि यहाँ। यसो मान्छेहरू चाहिँ निकै आए जस्तो छ यहाँ सपिङको लागि, सायद खानाको लागि पनि ल्यायो होला होइन। यहाँनिर हाम्रो नाति स्कुलबाट आएको है, अनि हामी चाहिँ लिन आएको।
हजुर।
अनि भोक लाग्छ?
कति हिरो सानो।
हजुर।
You hungry? Oh my god, let's go home then.
Yeah.
मोमोले थामेन
अङ्कल जस्तै, ए राजेन्द्र बा जस्तै, बाजे अमर पुसै जस्तै।
ल कति वर्ष अरे?
11।
11 वर्षको मेरो ठुलो नाति मभन्दा अग्लो भइसकेछ है।
हजुर।
ल हेर्नु त, म बाबा मम्मीभन्दा त अग्लो भइहाल्यो होइन, अनि मम्मी ड्याडीभन्दा त अनि बाबाभन्दा नि अग्लो है।
हजुर। हजुर।
ल ल अब अझै अग्लो हुने हो।
Yeah.
How tall you gonna be? You want to be
I don't know, maybe 6 foot.
6 foot?
हजुर।
Okay okay. ल बाबु चाहिँ 6 फुट टल हुने अरे।
हेलो सानो।
ल फाइनली हामी चाहिँ घर आइपुग्यो। अब यहाँबाट कोर्टबाट कोर्ट उ गरेपछि यो ग्यारेजको ढोका खुल्छ अनि ग्यारेज थ्रु भएर घरतिर गयो नि भयो यहाँबाट होइन। म एकछिन पछि आउँछु है। अनि यताबाट ओहो अहिलेको गुज त यता पो आएछ, यता गएर अनि मेन रोड चाहिँ यतापट्टि छ है। ऊ हेर्नुहोस् त गुज चाहिँ यहाँ कति धेरै गुज, अघिको उहाँ तलको त यहाँ आइपुगेछ नि त हौ, कि होइन र? त्यस्तै लाग्यो मलाई, हो कि? अलिकति जुम इन गरेर देखाउँछु है त। ल होइन त नि, कति धेरै छ, अघिको यतातिर आइपुगेछ। ल आजको हाम्रो समसामयिक विषयको भनौँ न है, यहीँ लोकल के भन्छ अरे पार्कतिरको घुमघामको भिडियो यहीँ अन्त छ होइन। कुनै त्यति साह्रो त्यस्तो स्पेसल थिएन, तर भए पनि नर्मली घुमघाम भयो होइन। आशा छ हजुरहरूलाई चाहिँ यो भिडियो अलिअलि मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट दिनु होला है त। ओके, अब भोलिको भिडियो अब कुनै अर्को टपिक्समा हुनेछ।
त्यतिसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। चिरियो, बाई।